मानिसको मृत्यु भयो, दुखान्त मृत्यु भयो, प्लस थुप्रै कल्पना नगरेको, आजसम्म नेपालमा कल्पनै नगरेको चाहिँ सार्वजनिक र निजी सम्पत्तिहरूको तोडफोड भएको छ। यो सबै मानव अधिकारको उल्लङ्घन हो, चाहे यो राज्य पक्षबाट भएको होस्, चाहे गैर राज्य पक्षबाट भएको होस्। 23 गतेको दिनका कुराहरूमा यो आयोगको सिफारिसमा जिम्मेवार ठहर्याएर धेरै मानिसहरूलाई जिम्मेवार गराएको, अधिकारीहरूलाई जिम्मेवार गराएको अवस्था छ। 24 गतेको कन्टेक्स्टमा धेरै कम त्यसमा बोलिएको स्थिति छ। 23 गतेकै घटना पनि अहिले जुन खालको यो फौजदारी कारबाही प्रक्रिया सुरु गरेको छ, कुनै पनि फौजदारी मुद्दाको कारबाही प्रक्रिया सुरु गर्दाखेरि घटनास्थलबाट सुरु हुन्छ र त्यो घटना घटाउनको लागि चोट छोड्ने व्यक्तिबाट सुरु हुन्छ। यो अनुसन्धानको पाटोमा हेर्दाखेरि चाहिँ उहाँहरूले त्यो पाटो पुरै नै बाँकी राखेको देखिन्छ र सरकारलाई जिम्मा छोडेको देखिन्छ। त्यो दिन सुरक्षाकर्मीहरू अथवा अरू कसले कस्ता कस्ता बन्दुक बोके, कसरी चलाए, कति गोली चलाए, कस्तो गोली चलाए, त्यहाँबाट को को मरे, को कसको मृत्यु हुन गयो, कसलाई कस्तो असर पर्न गयो भन्ने कुराको सम्बन्धमा चाहिँ यसमा मैले पनि अपेक्षा राखेको चाहिँ त्यसको चाहिँ एकदमै स्पष्ट छानबिन भएर आउँछ होला भन्ने कल्पना गरेको थिएँ, तर त्यस्तो खालको त्यहाँ देखिएको छैन। त्यो नदेखिँदाखेरि र फौजदारी मुद्दाको सुरुवात पनि त्यहाँ त्यो जरियाबाट, त्यो घटनास्थल, घटना विवरण बाट त्यहाँबाट सुरु हुनुपर्ने ठाउँमा त्यो ठाउँमा उचित निर्देशन नगरेको भन्ने आधारमा उच्च लापरवाही गरेको भनेर यतातर्फ चाहिँ मुलुकी अपराध संहिताको दफा 181 बमोजिम र 182 बमोजिम विभिन्न जिम्मेवार अधिकारीहरूलाई कारवाही सिफारिस गरेको देखिँदा वस्तुगत रूपमा, आधारभूत रूपमा जहाँ चाहिँ छलफल र छानबिन हुनुपर्ने विषय हो त्यहाँ छानबिन नगरिकन यतापट्टि यो अभियोग ल्याएको देखिँदाखेरि यसले पनि शङ्का सिर्जना गरेको देखिन्छ। अब त्यो दिन बल प्रयोगको कुराहरूलाई हेर्दाखेरि आदेशको कुरा छ। अहिले सामाजिक हिसाबमा हरेक हिसाबमा आदेश किन दियो, आदेश किन, यस्ता चाहिँ राज्यतर्फबाट बल प्रयोगको कुराहरू भइराख्दाखेरि सिडिओलाई गोली हान्ने आदेश कसले दियो, गृहमन्त्रीलाई गोली हान्ने आदेश कसले दियो भन्ने कुरा हुन्छ। कानुनहरू हेर्दाखेरि वास्तवमा प्रधानमन्त्री र गृहमन्त्रीहरूलाई कुनै पनि यस्ता हडताल, मानिसहरू हुलदङ्गाहरू भएर चाहिँ यो ध्वंसात्मक विध्वंसात्मक स्थिति सिर्जना भएको अवस्थामा त्यो भिडलाई तितरबितर गर्नको लागि गोली हान्न आदेश दिने भनेर प्रत्यक्ष रूपमा प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई त्यो भनेको छैन। शान्तिपूर्ण आन्दोलन विध्वंसमा परिणत भएर त्यहाँ शान्ति स्थापना गर्नलाई भिडलाई तितरबितर गर्नु पर्यो भने प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासन ऐन 2028 को दफा 6 कले चाहिँ आवश्यक आफू आफै उपस्थित भएर भिडलाई सम्झाइ बुझाइ गर्ने, भएन भने आफ्नो मातहतको प्रहरी के अरे कर्मचारी खटाएर सम्झाइ बुझाइ गर्ने, त्यहाँ लाठीचार्ज र अन्य बलका अन्य चाहिँ यो न्यूनतम बलहरू प्रयोग गर्दा भएन भने त्योभन्दा अधिकतम बल प्रयोग गर्दै जाँदाखेरि अन्तिममा चाहिँ घुँडामुनि पर्ने गरी गोली हान्नको लागि आदेश दिएर पनि भिड तितरबितर गर्नुपर्छ भन्ने कानुनी मान्यता छ। त्यसको अर्थ संसारमा शान्ति सुरक्षा स्थापना गर्नलाई प्रहरी अथवा सुरक्षाकर्मीलाई दिएको बन्दुक र अन्य यो बल प्रयोग सम्बन्धी विभिन्न खालका रिसोर्टमेन्टहरू खालि प्रमुख जिल्ला अधिकारीलाई त्यो तितरबितर गर्नेको लागि दिएको आदेशको लागि मात्रै दिएको होइन, अन्य थुप्रै कन्डिसनमा प्रहरीले ती बन्दुकहरू प्रयोग गर्नुपर्ने सिचुएसनहरू आउँछ। त्यो बन्दुक प्रयोग गर्दाखेरि जसलाई वास्तवमा त्यो बन्दुक दिएको हुन्छ कानुनले प्रयोग गर्ने अख्तियारवाला पनि उही नै हो, कानुनले प्रयोग गर्ने अख्तियारवाला पनि ऊ नै हो। कानुनले एउटा फेसिलिटी चाहिँ के दिएको छ भनेदेखि मुलुकी फौजदारी कारवाही संहिताको दफा 9 मा कुनै पनि व्यक्ति तत्काल भागेर जान सक्ने स्थिति भयो, प्रमाणलोप हुन सक्ने स्थिति आयो भने तत्काल जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्न सक्छ, होइन भने अदालतको आदेश लिएर मात्रै पक्राउ गर्नुपर्छ भनेर दफा 6 को कुरा हो। दफा 6लाई अझै इलाबोरेट र थप चाहिने शक्ति चाहिँ फिल्डमा खटेको प्रहरी कर्मचारी कहिलेकाहीँ चाहिँ नि उसले अदालतको अनुमति लिँदासम्म व्यक्ति भाग्न सक्ला, हतियारहरू प्रमाणहरू लुकाउन सक्ला भने त्यो प्रावधान राखेको। अब त्यो सिचुएसन अहिलेको सिचुएसनमा थियो कि थिएन भन्ने कुरा चाहिँ जनताले नै स्पष्ट रूपमा छानबिन गर्न सक्ने भएको हुनाले मेरो मुखबाट म वाचन गर्न चाहन्न। र मैले अघि भने कि तर अहिलेको सिचुएसनमा कहिलेकाहीँ चाहिँ नि प्रशासनले प्रशासनिक दृष्टिकोण राख्दाखेरि चाहिँ कानुनको दायराभन्दा कहिलेकाहीँ अलिकति नाघेर पनि काम चाहिँ गर्नुपर्छ, तर अन्ततोगत त्यो उसले गरेको कानुनी दायरा नाघेर गएको कामलाई कानुनी आधारमा एउटा चाहिँ न्यायको दायराभित्र फेरि चाहिँ ल्याउनै पर्छ। यदि यो सिचुएसन कानुनी दायरामा ल्याउने कुरामा निष्पक्ष न्यायालयहरू सक्षम भएन, फेरि पनि यी कुराहरूमा लाई नै ठिक मानेर ठिक हो भन्ने जस्तो सिचुएसन आउन थाल्यो भने अनि हिंसा प्रतिहिंसाको क्रमहरू फेरि दोहोरिन सक्ने कन्डिसनको। पहिलो कुरो त बल प्रयोगकै कुरामा यहाँले ल्याउनु भयो कि त्यो बेला के घुँडामुनि हान्नुपर्ने ठाउँमा टाउकोमा किन ताकेर हान्यो भन्ने प्रमुख प्रश्न हो। मैले यसलाई अलिकति अगाडि पनि भन्न खोजेँ। मेन कुरो तालिम भन्ने कुरा महत्त्वपूर्ण कुरा र तथ्यको भ्रम भनेर अघि त्यो मैले भनेँ। खटाएको प्रहरी कर्मचारीहरूलाई सामान्यतया नेपाल प्रहरीमा मैले पनि 30 वर्ष जागिर खाएर आउँदाखेरि यो सिचुएसनमा सामान्यतया गोली नै नहान्ने, कुनै पनि मान्छेलाई मार्ने भन्ने कुरा त हुँदै हुँदैन। र प्रधानमन्त्री र गृहमन्त्रीहरूले यस्तो सिचुएसनमा गोली हान भनेर सिधै आदेश दिने गरेको मलाई अनुभव छैन मेरो 30 वर्षको इतिहासमा। त्यसरी कुनै पनि कानुनले उहाँहरूलाई गोली हान भनेर लिखित अथवा मौखिक आदेश दिने अख्तियार पनि कानुनले बोलेको छैन, दिनु पनि दिएको गरेको पनि सुनेको छैन। दियो भने पनि मैले अघि भने कि युएनको बेसिक प्रिन्सिपलको कुरा, त्यसको आधारमा कानुन पालना गर्ने, कार्यान्वयन गर्ने अधिकारीहरूले जजमेन्ट गर्नुपर्ने स्थिति हुन्छ। गोली नहान्नुपर्ने सिचुएसनमा प्रधानमन्त्रीले गोली हान, यसलाई मारिहाल भनेको आधारमा गोली हाने मैले भनेर ऊ सजायबाट मुक्त नपाउने भइसकेपछि त्यसको आदेश पालना गर्दैन, मेरो आदेश पालना गरेन भनेर उनको गैर कानुनी आदेश पालना नगरेको आधारमा त्यस्तो सुरक्षाकर्मी, त्यस्तो प्रहरी कर्मचारी उप मुद्दा चलाउन नपाउने, कारवाही नहुने पनि कानुनले नै संरक्षणको व्यवस्था गरेको छ। त्यस्तो अवस्थामा यसरी सिर्जना भइरहेको क्वेसनको कुनै मूल्य मान्यता चाहिँ छैन। हाम्रो बुझाइ त्यो चाहिँ गलत ढङ्गको एउटा। अर्को, तपाईँले सुटिङको खेल हेर्नु भएको छ, एकदमै आधुनिक सुटिङ हतियार अनि हावाको डेभिएसनहरू के पनि नभएको हलभित्र सुटिङ गर्छ र पनि त्यो मार हान्नेहरूले ठिक ठाउँमा हान्नु सक्दैन। नेपाल प्रहरीको जवानलाई उसको जीवनकालमा जम्मा 20 राउन्ड गोली हान्ने के अरे त्यो बजेट छुट्याएको छ। त्यो 20 राउन्ड गोलीमा मात्रै कति पड्किँदैन, हतियारको कारणले, गोलीको आफ्नो कमी कमजोरीको कारणले 15, 16, 17, 10 राउन्ड पड्काउला। अब त्यो गोलीले घुँडामुनि भने घुँडामुनि, जहाँ भने त्यहीँ हान्न सक्ने योग्य चाहिँ हामीले बनाउन सकिरहेको छैनौँ। मैले अघि नै बोलेको कुरा कि योग्य यहाँनिर बनाएन। यो दोष आजको एउटा व्यक्तिलाई मात्रै भन्दा पनि यो सिस्टमभित्रको दोष, यसलाई सुधार नगर्ने, बजेट माग्दा नदिने, यसलाई अनुगमन नगर्ने, यो त एउटा व्यक्तिको मात्रै त होइन होला। यो त लामो समयदेखिको चाहिँ नि यहाँ दोषको चाहिँ नि यो यसको लिगेसी भनौँ कि अब के भनौँ, यो त सबैले लिनुपर्छ। र त्यो सिचुएसनमा पहिलो कुरो त ढुङ्गा मुढा लाठी भाला बम बारुद, त्यो के के बमहरू भन्छन्, पेट्रोल बम के के आइरहेको, आगजनी भइरहेको, एकातर्फ जनता आक्रोशित, मान्छेहरू आक्रोशित भइरहेको, आफै आत्तिएको अवस्था, कमान्डरको एक खालको दबाब भएर आइरहेको अवस्थामा सिचुएसन एक खालको हुन्छ। इमिडिएट निर्णय गरेर सही एक्सन गर्नु सजिलो विषय होइन सुरक्षाकर्मीको लागि। त्यस्तो अवस्थामा त्यहाँ गोली पड्काउँदा अगाडि आएर हिंसात्मक रूपमा आएको मान्छेलाई निष्क्रिय गर्नको लागि घुँडाउनी पर्ने गरी गोली हान्यो, तर बाइचान्स त्यो चाहिँ नि गोली त्यहाँ नलागेर त्योभन्दा पार गरेर गयो भने अगाडि जाँदाखेरि छतमा बसेको मान्छे पर्न सक्ला, बसमा बसेको मान्छे पर्न सक्ला, सडकमा बसेको मान्छे पर्न सक्छ, जो पनि पर्न सक्ने। त्यसैले मैले हो कि कानुनले त्यहाँ भनेको छ कि तथ्यको भ्रममा गरेको गल्ती कसुर मानिँदैन भन्ने छ। त्यो कानुन बनाएको पनि त्यसैको लागि बनाएको। अर्को कुरा हेर्नुहोस्, निर्णयको कुरा मैले अघि भनिहालेँ। 23 गतेको दिन आवश्यकताभन्दा बढी बल प्रयोग गरेर जनता मारियो भनेर प्रहरी अधिकारी र जिम्मेवारहरूलाई आज कानुन दायरामा ल्याउने कुरा एकातर्फ छानबिन आयोगले नि भन्यो र सबैको त्यो खालको एलिगेसन छ। 24 गतेको दिन आफ्नो जिम्माको हात हतियारहरू सुरक्षा गरिनुहोस्, घर सर जलायो तेरो जिम्माको मान्छेहरूलाई चाहिँ सुरक्षा गर्न सकिनुहोस् भनेर तिनै प्रहरी कर्मचारीहरूलाई फेरि सजाय गर भनेर पनि सिफारिस गरिरहेछ। यो दोहोरो डाइलेमाको सिचुएसन, कानुनकै सिचुएसन छ फेरि त्यहाँ पनि। प्रहरी ऐनको दफा 33 खले के भन्छ भने उसले कानुन बमोजिम जिम्मा पाएको व्यक्तिको सुरक्षा, सम्पत्तिको सुरक्षा, सरकारी भवनहरूको सुरक्षामा खटिएको प्रहरी कर्मचारीले त्यो सुरक्षा नगरिकन हुलदङ्गा, दङ्गा फसाद यस्ता कुराहरूमा नामर्दीसँग भाग्यो भने 10 वर्षसम्म कैद हुने, सजाय हुने व्यवस्था त्यहाँ छ। र हामीले नेपाल प्रहरीमा भर्ना भएर सुरुमा इन्डक्ट्रिनेट गर्दा नै तिमीलाई यो पनि व्यवस्था भएको हुनाले तिमी कर्तव्यबाट भाग्यौ भनेदेखि तिमीलाई यो अनुसार कैद हुन्छ, तिमीले फुर्सद पाउँदैनौ। त्यसकारण निडर, निष्पक्ष, कर्तव्यनिष्ठ भएर आफ्नो ज्यानको बाजी लाएर तिमीले परेको बेलामा काम गर्नुपर्छ भनेर उसलाई सिक्लाई, उसलाई त्यो खालको चाहिने वातावरणमा हुर्काइएको हुन्छ। तर यहाँ अघि नै भन्यो कि अब यहाँ आदेशको दबावमा काम गर्ने कि कानुनी आवश्यकताको विषयमा दबाव गर्ने। हामीले प्रहरी कर्मचारी सुरक्षा निकायलाई अझै पनि म भन्दैछु, अझै पनि आदेश दिनेलाई मात्रै जिम्मेवार बनाएर जाने हो भने अब पनि परिस्थिति के भन्छ भने कुनै प्रहरी कर्मचारीहरू सधैँ सत्तामा बस्नेको लठैत मात्रै हुने भयो, कानुन त गर्ने भएन। नेपाली जनताले के चाहन्छ त? नेपाल प्रहरीलाई सधैँ एउटा सत्तामा बस्नेको लठैत मात्रै बनाउने या कानुन बुझी काम गर्ने योग्य बनाउने?
नेपाली सेनाको विषयमा 24 गते नेपाली सेनाको भूमिका।
अब यहाँले भन्नुभयो नेपाली सेनाको सशस्त्र प्रहरीको सम्बन्धमा नि छ। सशस्त्र प्रहरी भिड नियन्त्रण उसको पनि प्रमुख म्यान्डेट हो। भिड नियन्त्रणमा एउटै ठाउँमा एकैचोटि परिचालन भइरहेको अवस्था छ, तर कसले कहाँनिर बल प्रयोग गर्नुपर्ने, कति बल प्रयोग गर्नुपर्ने हो, त्यो कुराको चाहिँ नि अहिलेसम्म आजसम्म स्पष्ट चाहिँ नि रुल अफ इङ्गेजमेन्ट नबनाउँदाखेरि पनि यो घटनामा यस्तो घटनाहरू घट्न गएको स्थिति छ यहाँ।